नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अधिवक्ता इन्द्र अर्याल। उहाँसँग आज हामी बालेन नेतृत्वको सरकार र बालेन नेतृत्वको सरकारको शासकीय शैली र सम्भावित चुनौती यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले काठमाडौँमा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलिसकेपछि विभिन्न खालका कुराहरू आइराखेको छ। एकातर्फ चाहिँ यो अलिक अमानवीय तरिकाले भयो, किन यति छोटो समय दियो भन्ने पनि छ। अर्कोतर्फ चाहिँ कहाँ त्यहाँ सुकुम्बासी हो र त्यो अतिक्रमणकारी सरकारी जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गरेर अव्यवस्थित रूपमा त्यहाँ बसोबास थियो, त्यसलाई हटाइयो भन्ने पनि छ। एउटा मानवाधिकार कर्मी पनि तपाईँ यो काठमाडौँमा अहिले चाहिँ भयो नि, अहिले भक्तपुरमा पनि खास गरी कसरी हेर्नुहुन्छ यो समग्र?
यस्तो छ, पहिला त त्यो सरकारी जग्गा होइन, त्यो सार्वजनिक चाहिँ स्थल हो त्यो। त्यो कुनै जग्गा भने चाहिँ भोग गर्न लायक ठाउँलाई नै भनिन्छ होइन, खेती गर्न या घर बनाउन लायक ठाउँलाई सार्वजनिक स्थल भने खोला किनारको सार्वजनिक स्थल हो। सार्वजनिक भनेर खोला किनार खोलाको जग्गा हो त्यो। एउटा चाहिँ बडो गम्भीर विषय छ, बडो चाहिँ दुईतर्फैबाट सरी दुईतर्फैबाट हेर्दाखेरि मानवीय मूल्य मान्यताको कुरा पनि छ होइन, राइट टु हेबिटेटको कुरा पनि छ है, आवासको अधिकारको कुरा पनि छ। मान्छेले टाउको लुकाउनु पर्छ, यो जमिन सबैको हो, यो पृथ्वी सबैको हो। साझा सम्पत्ति भएका कारणले साझा सम्पत्तिमा चाहिँ कसैले पनि खुला आकाशमुनि टाउको राख्नु पर्दैन या हुँदैन भन्ने मान्यता एकातिर हो। अर्को त्यसका आधारमा भएको चाहिँ सुकुम्बासी बस्ती, सुकुम्बासी बस्ती भन्छौँ हामीले नबुझेर भनेका हौँ। त्यो मैले देखेका यी ठाउँहरू, काठमाडौँका यी ठाउँहरू चाहिँ सुकुम्बासी बस्ती होइनन्। बिचरा सुकुम्बासीहरू त तपाईँको यसलाई चाहिँ मैले यसलाई अव्यवस्थित बस्ती भन्ने परिभाषा दिनुपर्छ।
कसरी हामीले चाहिँ परिभाषित गरिन्छ सुकुम्बासी बस्ती हो वा होइन भन्ने कुरा चाहिँ त्यो पनि बुझाइदिनु न।
अव्यवस्थित बसोबासको क्षेत्र, अव्यवस्थित भनेको व्यवस्थित हुन नसकेको अव्यवस्थित तरिकाले बसोबासको क्षेत्र हो त्यो, सुकुम्बासी होइन। सुकुम्बासी गरिब निमुखा अति न्यून आय भएका मान्छे काठमाडौँसम्म आउँदै आउँदैन त्यहाँ बस्नलाई। यी चाहिँ न्यून मध्यमवर्गीय पहाडतिर प्रायःजसो, केहीलाई छोडेर प्रायःजसो चाहिँ ती मान्छेहरूले ती ठाउँहरूमा विभिन्न विभिन्न चाहिँ आवरणमा आफ्नो स्थान कब्जा गरेका हुन्। र तपाईँलाई थाहा छ कि छैन, ती स्थानहरू चाहिँ 2 तह 3 तह 4 तहसम्म बिक्री भइसकेका छन् कागजमा। जसले पहिला त्यहाँ तपाईँको छाप्रो हाल्यो उसले तपाईँको अर्कोलाई बेचिसक्यो लिखत गरेर, त्यसले पनि बेचिसक्यो, त्यसले 3-4 तह बिक्री भइसकेको स्थान हुन् ती।
सरकारमै त्यसको
होइन होइन, व्यक्तिले त्यहाँ छाप्रो हाल्यो, कोही व्यक्ति त्यहाँ आयो, अब त्यसले चाहिँ छाप्रो हालेको ठाउँ केही मूल्य लिएर कागज गर्छ, घरायसी कागज, घरायसी कागजका आधारमा त्यो क्षेत्रफल बेचिदिन्छ उसले। अब त्यो कागजको आधार एकदम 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 त्यो त कति तह बिक्री भइसकेको हुन्छ भनेको त्यो तपाईँको अव्यवस्थित बसोबास गरेको क्षेत्र नदी किनारको जुन किनार छ नि, त्यो किनार त आफसे आफ बिक्री भइरहेको हुन्छ, त्यो बिक्री भइरहेको हुन्छ।
ए काठमाडौँकै थापथलीकै।
हेर्नुहोस्, त्यहाँ जो बस्नुहुन्छ अहिले पछिल्लो आवरमा हेर्नुहोला, त्यहाँ बस्ने चाहिँ अति विपन्न र अति गरिबहरू मात्र बस्छन्। कस्तो कन्ट्रोभर्सियल कुरा छ। त्यो जमिन सुकुम्बासी बस्ती होइन, त्यो अव्यवस्थित बसोबासको क्षेत्र हो होइन। जसको त्यहाँ छाप्रो छ उहाँहरू अति विपन्न पनि होइन, गरिब पनि होइन, केही मान्छेलाई छोडेर। र जो त्यहाँ बसोबास गर्नुहुन्छ उहाँहरू अति विपन्न दुखी मान्छे हुनुहुन्छ, जसलाई राज्यले हेर्नुपर्छ भनेको त्यो क्षेत्र व्यापार पनि हुन्छ, त्यो जग्गा कागजमै बेचेर हावैमा बेचेर खाइदिइसकेका हुन्छ अर्काले, किन्ने उस्तै बेच्ने उस्तै, दुइटै उस्तै हुन् फेरि। त्यस पछाडि त्यहाँ को बस्छ अहिले भनेदेखि सामान्य अरू समाजमा चाहिँ भाडा तिर्नु नसक्ने होइन, समाजले तपाईँको चाहिँ डेरा भाडा नदिने है, विपन्न मान्छे, गरिब मान्छे, दुखी मान्छे है, त्यो मान्छेलाई त समाजले पनि त परपर गर्छ नि त है, त्यो त जति गफ गरे पनि गरिरहेको छ नि त। हो, ती मान्छेहरू चाहिँ त्यहाँ बहालमा बस्नुहुन्छ। त्यस कारणले त्यस्तो अव्यवस्थित बसोबासको क्षेत्रलाई व्यवस्थित गराइदिनु पर्ने सरकारको काम हो।
अहिले सुकुम्बासी बेला बेलामा राजनैतिक मुद्दा लामो समयदेखि आयोगहरू पनि बन्दै आए होइन, यो सुकुम्बासी समस्यालाई नै सम्बोधन गर्ने हिसाबले फेरि अव्यवस्थितको कुरा पनि आउँछ, कतै पुनर्वासको कुरा पनि आउँछ। यसलाई चाहिँ यो विषयमा चाहिँ कसरी राजनीति घुस्यो र आजको अवस्थासम्म चाहिँ कसरी आइपुग्यो?
यस्तो छ, आफ्ना नजिकका मान्छे आसेपासे कार्यकर्ता भोट ब्याङ्कका रूपमा प्रयोग गरिन्छ। आफ्ना अगाडि टाठा बाठा भएका मान्छेहरू जसको न्यून आय आर्जन हुन्छ या उसको बस्ने ठाउँ काठमाडौँमा हुँदैन, उहाँहरूले चाहिँ कुनै न कुनै एकजना शक्ति केन्द्रका आडमा त्यो स्थान कब्जा गर्नुहुन्छ होइन।
त्यो स्थानमा बस्नुहुन्छ। त्यहाँ तपाईँको सानो सानो एउटा बस्ती बढ्न थाल्छ, किनभने उसको पनि प्रभाव छ नि त, जो त्यहाँ सुरुमा बस्छ उसको पनि प्रभाव छ। त्यो प्रभावका कारणले उसका वरिपरिका मान्छे केही बस्छन्, केही दुखी पीडित पनि ओहो बस्न पाइन्छ कि भनेर छेउमा आएर कुना बस्छन्। त्यो स्वाभाविक कुरा हो। फेरि सबैलाई एउटै डालोमा एउटै डोकोमा हेरियो भने त्योभन्दा अमानवीय व्यवहार र मेरा मुखबाट त्यो बोलियो भने त त्योभन्दा पनि अपराध हुन्छ मैले बोलेँ भने। ती दुखी पीडित पनि त्यहाँ आएर बस्छन्, त्यहाँ पनि ती दुखी पीडित पेलिएका हुन्छन्। हट भाग, पैसा नदी बस्न पाउनुहोस्, यो हामीले चाहिँ सरकारसँग के के भन्नुपर्ने हो, ती सारा कुरा त्यहाँ भनिन्छ। र त्यसलाई तपाईँको के गरिन्छ भने सङ्ख्यात्मक रूपले थोरै क्षेत्रमा मान्छे धेरै मान्छे हुन्छन्। त्यस पछाडि तपाईँको चाहिँ सरकारहरूले चाहिँ किन बोल्न सक्दैनन् भनेदेखि त्यो उनीहरूको भोट ब्याङ्कका रूपमा प्रयोग भएका हुन्छन्। जस्तो अहिलेको सुकुम्बासी बस्तीहरू चाहिँ बेसिकल्ली तपाईँको धेरैजसो एमालेको भोट ब्याङ्कमा चाहिँ भोट ब्याङ्कका रूपमा प्रयोग भएका छन्। माओवादी र एमालेका भोट ब्याङ्कका रूपमा प्रयोग भएका मान्छेहरू बेसिकल्ली धेरै छन्, होइन, त्यो देखिन्छ।
यो अध्ययनको हो कि तपाईँको आफ्नै?
अध्ययनको होइन, मैले तपाईँलाई एउटा इक्जाम्पल दिउँ, मान्छेलाई नामै भनिदिए पनि हुन्छ नभनिदिए पनि हुन्छ, चिन्ह होइन, थाहा पाएपछि एकजना व्यक्ति महिला हुनुहुन्छ, एमालेको महिला नेत्री पनि हो, हिजो अस्ति पनि त्यहाँ टेलिभिजनतिर कराउँदै हुनुहुन्थ्यो उहाँ, होइन। उहाँको चाहिँ तपाईँको चाबेलमा 4.5 तले घर छ उहाँको पतिको नाममा। बाँकी कुरा त यतातिर तपाईँको चाहिँ एकजना भाइले टिकटकतिर कता कता चाहिँ उहाँको सम्पत्तिको फेरस्ती निकाल्दै हुनुहुन्थ्यो, कुन्नी के बोर्डिङ स्कुलको छेउमा, कुन्नी कता लभडाँडातिर, होइन, छाप्रो बनाउने यो गर्ने भन्ने उहाँको त्यहाँ पनि रहेछ। 4.5 तले घरमा चाहिँ उहाँले एउटा कोठाको कागजमा 5-6 हजार राखेर 25,000 रुपियाँ मासिक एउटा सटरको भाडा लिएर, होइन, त्यति गरेर चाहिँ दोस्रो तलामा गएर त्यो पनि 25,000 पनि तल्लोमा त अझ बढी होला, त्यो लिएर उहाँले चाहिँ भाडा तिरेन भनेर अर्को एकजना व्यक्तिलाई मुद्दा हालेर अदालतमा मुद्दा परेको र त्यो मुद्दा तपाईँको चाहिँ मैले हेरिदिएको। उहाँहरू सुकुम्बासी र सुकुम्बासीको आवाज उठाउनु उहाँहरू आउने, जसले महिनामा 4-5 लाख रुपियाँ भाडा उठाउँछ आफ्नो प्रोपर्टीबाट, आफ्नो यथास्थानमा तपाईँको सम्पत्ति पनि छ, होइन, राजनीतिक नेतृत्वसँग नजिक पनि छ, नेतृत्वको संरक्षण पनि छ, है भनेदेखि ती मान्छेहरूलाई अमानवीयता भयो या ती मान्छेका कुरा सुनेर यिनको बिल्लीबाट भयो भन्ने हो भने त्यो त अर्को ठुलो अपराध होला नि त, अर्को अमानवीय कार्य होला। किन अमानवीय कार्य हो भने साँच्चीकै दुखी गरिब पीडित जसले तपाईँको एक्सेसै हुन सक्दैन, जिरोबाट माथि नउठेपछि मान्छेको एक्सेस हुन्न। हेर्नुहोस्, जस्तो हामीले भन्छौँ नि, तपाईँ हामीले कर्मिक रूपमा चाहिँ मेहनत गर्दै आउँदाखेरि केही न केही तपाईँको बसाइ हिजो काठमाडौँ आउँदा भन्दा आज सहज छ नि त, डेरा बसेको छैन र, बसाइको स्तर छ, तपाईँ अलिक फराकिलो ठाउँमा बस्नु भएको छ।
अहिले चाहिँ जस्तो यहाँले जुन भन्नुभयो नि, जस्तो 9 गते हटाउने भन्ने निर्णय भयो, 12 गतेसम्म डोजर नै पुग्यो। यसलाई चाहिँ जस्तो यो जुन समयावधि छ नि, यो छोटो समयमा कसरी व्यवस्था, मान्छेहरू त अन्य ठाउँमा नि पुग्नुपर्ने होला, यसलाई लिएर चाहिँ प्रक्रियाको कुरामा चाहिँ मान्छेहरूले प्रश्न चाहिँ त्यहाँ पनि उठाइराखेका छन्, यो कति मानवीय भयो भन्ने कोणबाट।
होइन, यो त्यहाँको यस्तो छ, यी ठाउँहरूमा होइन, यी ठाउँ ए होइन, त्यो चाहिँ अलिकति कुरा दुःखदायी पनि छ र हिजोको स्थिति हेर्दा कता न कता इमर्जेन्सी मान्छेले, तर मान्छेको बानी के हो भनेदेखि यी ठाउँहरूमा तपाईँको वर्षौँदेखि हटाउने भन्ने चाहिँ तपाईँको आइरहेकै हो। योभन्दा अगाडि पनि तपाईँको चाहिँ खुँडा खुकुरी भाला के के हो होइन, ढुङ्गा मुढा सबै कुरा भइसकेको थियो। भनेको यहाँ बस्न दिँदैन भन्ने कुरा उहाँहरूलाई पनि जानकारी भएको विषय हो। र थापाथलीको कुरा गर्नुहुन्छ, थापाथलीको विषयमा त लगभग लगभग तपाईँको चाहिँ यहाँ बस्न पाइँदैन भन्ने मान्छेको मेन्टल्ली प्रिपेयर पनि होला। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै घर सर बासाको टहरा बाहेक बाँकी केही थिएन। पहिला थियो त्यो पनि अलिक पक्की अर्धपक्की भनौँ न, ती खालका घरहरू थियो। तर पछिल्लो आवरमा चाहिँ जुन योभन्दा अगाडि पनि डोजर चलाइएको थियो, त्यस कारणले गर्दा अहिले पछाडि चाहिँ त्यहाँ तपाईँको कुनै समस्या, मान्छे मेन्टल्ली प्रिपेयर के थियो भने यो ठाउँमा बस्न पाइँदैन, यहाँ बस्ने होइन भनेर तपाईँको जसले तपाईँको त्यहाँ कब्जा जमाएका थिए ती मान्छेहरू चाहिँ त्यहाँ बस्दैन थिए।
तर जुन तर यहाँले नै अगाडि भन्नुभयो नि, जस्तो त्यहाँ चाहिँ एकदमै गरिब विपन्नको त्यो होइन बसोबास छ भनेर बताइराख्दाखेरि उनीहरूलाई चाहिँ 9 गते निर्णय लगातार बस्दै त आइराखेको थियो नि त।
अति अति विपन्न गरिब चाहिँ त्यहाँ डेरामा बस्थे, उनीहरूलाई डेरामा
9 गते निर्णय भएर 12 गतेसम्म जुन समयावधि छ नि, यति छोटो समयावधिमा त अर्को ठाउँको व्यवस्थापन विकल्प खोज्नको लागि त गाह्रै हुन्छ होला, अथवा त्यहाँबाट
त्यहाँनिर त हाम्रो क्वेसन छ, कम्तीमा पनि ती त्यहाँ बस्ने अति विपन्न गरिबहरू जो छन् दुखीहरू, उनीहरूलाई चाहिँ तपाईँको सर्ने समय ढिलो भयो, त्यसलाई चाहिँ मानवीयताको पराकाष्ठाभित्र अलि राख्न सकिँदैन, किनभने मान्छेले आफ्नो म्यानेज गर्न त पाउनु पऱ्यो नि त, स्वैच्छिक म्यानेज पनि, जबरजस्ती म्यानेज र स्वैच्छिक म्यानेज फरक कुरा हो। त्यस कारणले गर्दा त्यो विषयमा अलिकति प्रश्न चिन्ह खडा हुने कुरा हो। र त्यसमा पनि सरकारले चाहिँ के भनिराखेको छ भने मैले कुनै सरकारको समर्थन गरेर या यो पक्षधर भएर भनेको होइन, परिस्थितिको आकलन गर्ने हो, तथ्यको आकलन गर्ने हो।
हाम्रै केही मानवाधिकार कर्मी साथीहरूले पनि तपाईँको चाहिँ होइन यो त ह्युमन राइट भायोलेसन भयो, यस्तो बस्ती उठाउन पाइँदैन होइन, एमनेस्टीले भन्यो, तपाईँको चाहिँ एक दुईजना हामीसँगै भएका साथीहरूले पनि भन्नुभयो होइन, यो चाहिँ बस्ती उठाउन पाइँदैन भने बस्ती नै उठाउन पाइँदैन भन्ने पनि कुनै ह्युमन राइट्सको चाहिँ पक्षधर हुन्छ र तपाईँको चाहिँ बेइमान बदमासहरूले तपाईँको चाहिँ अकुत सम्पत्ति चाहिँ सिर्जना गर्नेहरूले, आपराधिक गिरोह चलाउनेहरूले तिनले तपाईँको कब्जा गरेर दुखी पीडितलाई चाहिँ तपाईँको बेइमानी गरेर भाडा राखेर पैसा कमाएर खाने कुरालाई हामीले चाहिँ पछि पोषण गर्न सक्दैन।
एमनेस्टी इन्टरनेसनलले जुन निकालेको छ।
हामीले त तपाईँको चाहिँ एक्सेस नभएको जसको तपाईँको चाहिँ
अहिले मानव अधिकार कर्मीले उठाइराखेको जस्तो आवासको हकको विषयलाई लिएर धेरैले कुराहरू उठाइराखेका छन् होइन, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको विषयलाई पनि उठाइराखेका छन्। यी दुईवटा कोणबाट चाहिँ त्यहाँ नागरिकहरूलाई यो कुरा पनि आइराखेको छ।
त्यो दुइटै कुरालाई
तपाईँ आफै मानव अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, यसलाई चाहिँ
एकदम एकदम होइन, म आफू नजिकबाट हेरिरहेको छु, हिजो पनि गएको छु, हेरेको छु होइन, नहेरेको होइन। तर कुरा के हो भनेदेखि राज्यले अब बेइमान गर्यो र तपाईँको चाहिँ जति पनि परिवार सम्पर्कमा आउनुभयो भन्नुभएको छ त्योभन्दा अरू पनि सम्पर्कमा आउनु होला, किनभने हिजै आउनुपर्छ भन्ने पनि छैन, मान्छेको पीडा पनि हुन्छ, के हुन्छ, 22 परिवार, 23 परिवार, 29 परिवार जति हुन्छ त्यसलाई राज्यले तपाईँको चाहिँ बेइमानी गर्यो, उनीहरूको यो धरतीमा नेपाल अधिराज्यभरि काहीँ टेक्ने ठाउँ छैन होइन। कति मान्छेको चाहिँ कुनै ठाउँमा भिरपाखामा टेक्ने ठाउँ होला, उनीहरूको तपाईँको त्यहाँ जाने चाहिँ सम्भावना पनि नभएको, स्वास्थ्यका कारणले समस्या भएको, बालबच्चा तपाईँको चाहिँ चल्न नसक्ने, उठ्न नसक्ने होइन, त्यो परिस्थिति पनि छ नि त, हलचल गर्न नसक्ने, ती मान्छेको बाध्यात्मक परिस्थिति काठमाडौँ बस्ने, ती सबै कुराहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। किनभने यो वेलफेयर राज्य स्टेटको कन्सेप्टमा हामी चल्ने हो होइन, लोक कल्याणकारी राज्यको कन्सेप्टमा चल्ने हो र लोक कल्याणकारी राज्य भनेको चाहिँ तपाईँसँग छ भने राज्यले लिने हो ट्याक्सका माध्यमबाट, तपाईँसँग छैन भने राज्यले तपाईँलाई संरक्षण गरिदिने हो। तर राज्यले सबै मान्छेलाई तपाईँको जग्गा किनिदिएर घर बनाइदिएर राख्छ भन्ने कल्पना गरियो भने मान्छेले केही नै गरी खाँदैन, ऊ आफ्नो कोसिस गर्दैन।
संविधानमा त लेखेको छ नि त्यो होइन, जसको भूमि छैन
त्यो संविधानको आवासको हक भनेको, आवासको हक भनेको चाहिँ
एकपटकको लागि जग्गा दिने भन्ने कुरा त त्यहाँ लेखेको छ नि त।
तपाईँको आवासको त्यो पनि भनेको छ, ऐन पनि बनाएको छ होइन, तर सक्दैन राज्यले। मैले जति गफ गरे पनि संविधानको त्यो लेखाइ छ नि, किनभने धरतीको आयतन फैलिँदो रहन्छ, धरतीको आयतन फैलिँदो रहन्छ, मान्छेको सङ्ख्या बढ्दो रहेछ, त्यसपछि परिवार फुट्दै जाँदा मान्छे सम्पत्तिविहीन पनि हुँदै जाँदो रहेछ। भनेपछि यो त कहिले समाधान हुने बाटै होइन रहेछ। मान्छेको तपाईँको ह्यान्ड टु माउथको सर्भाइभको बाटो खोजिदिने पाटो चाहिँ राज्यको हो। मान्छेलाई तपाईँको स्वास्थ्य उपचारको अन्तिम अवस्था भइसकेपछि उसले उपचार गर्न नसकेर जीवन चाहिँ बेकामे हुने अवस्था आयो भनेदेखि जीवन गुम्ने भन्दा नि बेकामेको समस्या हुन्छ होइन, त्यो अवस्था आएर त्यसलाई स्वास्थ्य उपचार गरिदिने पाटो राज्यको हुँदो रहेछ। स्वास्थ्यको कुरामा भइसकेपछि शिक्षाको कुरा चाहिँ राज्यले अधिकार भनेको छ, ग्यारेन्टी गरेको छ। त्यो शिक्षाको कुरामा चाहिँ राज्यले ग्यारेन्टेड गरिदिनुपर्छ निःशुल्क शिक्षा, किनभने मान्छेले त्यही शिक्षाबाट आफूलाई चाहिँ इस्ट्याब्लिस गर्न सक्छ। हिजो तपाईँको बाउको सम्पत्ति नभएका, हिजो बाउको सम्पत्ति नभएका धेरै मान्छेहरूले कमा चाहियो।
तर यहाँले सेवा सुविधा आय आर्जन, तर बस्ने ठाउँ पनि त चाहिएला नि त, त्यो पनि बस्ने कुराको पनि त सुनिश्चितता गर्नुपर्ने होला।
मैले त्यही भने, बस्ने कुरा त्यहीँबाट सिर्जना हुने कुराहरू हुन्। जस्तो हिजो तपाईँको चाहिँ एउटा पनि टुक्रो जग्गा नभएको छोराले आज प्रगति गरेर गाडी चढेर घर गाडी भएर हिँडेको त छ। त्यो किन भएको छ भने उसले शिक्षा पाउने अवसर, हाम्रै नजिकका मान्छेहरू छन्, उसले शिक्षा पाउने अवसरबाट ऊ वञ्चित भएन के, त्यो शिक्षाबाट उसले चाहिँ तपाईँको आफ्नो जीवन इस्ट्याब्लिस गर्न सक्यो। र अरू सामान्य मान्छेका छोराछोरी जसले तपाईँको चाहिँ अन्यबाट काठमाडौँ आएर बसेका छन्, तिनका पनि तिनका बाउले दिएर चाहिँ भएको होइन काठमाडौँमा, उनीहरूले आफूले यहीँ तपाईँको चाहिँ आय आर्जनको बाटो पहिलाएर इस्ट्याब्लिस भएका हुन् है। बेइमानी गर्नेका कुरा त छोडिदिउँ, इमान्दारसँग हुने कुरा पनि त्यही शिक्षा भनेको शिक्षा प्राप्त गर्ने सम्मको अवसर प्राप्त भयो भने या चाहिँ स्किल प्राप्त गर्ने अवसरसम्म राज्यले दियो भने उसको स्थापित हुँदो रहेछ है। र यहाँले भन्दै गरेको कुरालाई मैले नकार्न कसरी सक्छु र? राज्यले घोषणा गरेको छ, संविधानमा लेखेको छ होइन, संविधानले मौलिक हक भनेको छ, अब बचाउ गर्नुपर्ने कुरा के हो र? केही त छैन। त्यस कारणले गर्दा अहिले जसलाई चाहिँ तपाईँको यो अव्यवस्थित बस्तीबाट उठाइएको छ र उहाँहरूको तपाईँको नेपाल अधिराज्यभरि टाउको लुकाउने कुनै ठाउँ छैन भने उहाँहरूलाई सरकारले गरेको कमिटमेन्ट बमोजिम राज्यले आवासको व्यवस्था गरिदिएन, त्यो ठुलो बेइमानी हुन्छ र त्यसको तपाईँको चाहिँ फेरि सरकारले त्यसको प्रत्युत्तर त्यो अहिले काम गरेको जस्तो या अहिले चाहिँ समर्थकले वाह वाह गरे जस्तो हुँदैन। त्यो तपाईँको चाहिँ सरकारलाई त्यो चाहिँ थ्रेट पनि हो, किनभने बेइमानी नगरोस्।
त्यस यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी अहिले सरकारको कदम र त्यसको विषयमा उठिराखेका प्रतिक्रियाहरूकै विषयमा संवाद गरिराखेका थियौँ। योभन्दा अगाडि हामीले थापाथली खास गरी जुन अतिक्रमित भूमिको विषयमा कसरी व्यवस्थित गर्ने, अव्यवस्थित बसोबासलाई चाहिँ सरकारले कसरी व्यवस्थित गर्दैछ भन्ने विषयमै उठिराखेकै क्रिया प्रतिक्रियाको विषयमा गऱ्यौँ। अहिले अर्को प्रश्न आइराखेको, जस्तो सरकार यो सरकार आइसकेपछि चैत 13मा आयो, त्यसपछि लगातार नै गृह प्रशासनको जुन सक्रियतालाई लिएर पनि विभिन्न अड्कलबाजी चलिराखेको छ। सुरुमै कार्की आयोगको प्रतिवेदनको कार्यान्वयनको विषय, त्यसपछि आजसम्म आइपुग्दाखेरि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? यहाँ पनि जस्तो एउटा चाहिँ रुल अफ ल, अर्को रुल बाई ल, यी दुईटामा चाहिँ फरक त्यसरी पनि टिका टिप्पणी चलिराखेको छ कि?
कानुनको शासन र कानुन बमोजिम शासन दुईटा कुरा हुन्छ। कानुन बमोजिम शासन भनेको चाहिँ कानुन आफूलाई लागू नहुने, अर्कालाई मात्र लागू हुने, होइन? कानुनको शासन भने कानुनी समानता, होइन? समानताको सिद्धान्त अन्तर्गत चाहिँ कानुन चाहिँ सबैलाई बराबर हकमा लागू हुने, शासकलाई नलाग्ने कानुन होइन, सबैलाई लाग्ने, त्यो सिद्धान्त त्यहाँनिर हो। रुल अफ लको कसीमा भन्दाखेरि जसरी अघि मैले चाहिँ त्यो अव्यवस्थित बसोबासको क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नलाई सरकारले चालेका कदमहरू केही न केही प्राविधिक त्रुटि भए तापनि सैद्धान्तिक रूपमा त्यो त्रुटि होइन र गलत मान्छेहरूले चाहिँ राज्यको सम्पत्ति भोग गर्न पाउनुहुन्न भन्ने कुरालाई भने, तर त्यो अहिले मेरो यो विषयमा चाहिँ रुल अफ लको कुरामा चाहिँ सरकारको पहिलो स्टेपमै दाँतमा ढुङ्गा लागिसक्यो, सरकारले गलत काम गरिसक्यो।
के कुराले?
पहिलो कुरो चाहिँ यसले तपाईँको 10 वर्ष द्वन्द्वकालीन मुद्दाहरूलाई यसले चिनेन पहिला, होइन? यसलाई चिनेन, 10 वर्षकोलाई यसले चिनेकै छैन, सम्बोधनै कहीँ गरेको छैन। अघिल्लो सरकार र यो सरकार, 6 महिने सरकार र यो सरकार दुइटैले त्यतातिर फर्केर पनि हेर्दैन, भला आयोग बने होला, आफ्नो ठाउँमा होला, त्यतातिर यसले सम्बोधन गरेन। त्यस कारणले नि यो चाहिँ तपाईँको विधिको शासनप्रति चाहिँ धेरै विश्वस्त छैन भन्ने देखिन्छ। दोस्रो, कार्की आयोगको प्रतिवेदनको विषय आयो। कार्की आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्न सकेन यो सरकारले। र यसले के गर्यो भनेदेखि दुईजना व्यक्ति पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई थुनेर जनताको वाइवाई पाउने के, जस्तो ती मान्छेसँग त बडो रिस उठेको थियो नि त। पूर्व प्रधानमन्त्रीसँग त मान्छेले तपाईँको चाहिँ सत्यनारायणकै पूजा लगायो होला नि गाली गरेर, होइन त? भने उनले उनको इरिटेसन जुन थियो नि, उनले पैदा गरेको इरिटेसन, नेगेटिभिटी, त्यो नेगेटिभिटीबाट आफूले समर्थन जुटाउनको लागि सरकार केही काम गर्दैछ भन्ने आधारले त्यो प्रतिवेदनले सिफारिस गरेका कार्यहरू कार्यान्वयन गर्ने पक्षभन्दा पनि सरकार त त्यो भनेको चाहिँ चयनमुखी अनुसन्धानमा गयो, चयनमुखी भयो, अनुहार हेरेर तपाईँको चाहिँ अनुसन्धान गर्ने भयो। त्यसले गरेको चाहिँ सिफारिसको अनुसन्धान गर्न सकेन। किनभने उसले त्यसलाई सार्वजनिकै गर्न सकेन।
तर अदालतले त यही विषयमा अदालतले यहाँले चयनमुखी अभियोजनतर्फ अथवा अनुसन्धानतर्फ अगाडि बढ्यो भन्दै गर्दाखेरि उहाँहरूको चाहिँ जुन पक्राउ थियो पछि अदालतमा पुग्दै गर्दाखेरि त त्यसलाई गैर कानुनी अथवा बन्दी प्रत्यक्षीकरणको पनि लिएर जानुभयो, त्यसलाई पनि त्यति बेला त गैर कानुनी भनेन।
सार्वजनिक गर्दै गर्दा त्यसलाई गैर कानुनी भनेन। अनुसन्धानलाई गैर कानुनी भन्ने कुरा रहँदैन, अनुसन्धानै गर्न पाइन्न भन्ने होइन।
यदि गलत भएको भए त अदालतले त्यति बेला उहाँहरूलाई 24 घन्टाभित्रै
त्यसलाई दुईटा पाटो हुन्छ, कानुनी आधारले, कानुनी हिसाबले, कानुनी बुँदाहरूले तपाईँको अनुसन्धान नै गर्न पाइँदैन भन्ने कुरा रहँदैन। तर अदालतले आफू कहाँ आएको विवाद मात्र हेर्ने हो, अदालतले के भन्ने होइन। अदालतले के भन्न सक्दैन भने तिमीले त्यो आयोगले दिएको प्रतिवेदनमा गरेका सिफारिसवाला अरूलाई चाहिँ मुद्दा चलाएनौ भन्न चाहिँ अदालतले सक्दैन के। त्यहाँनिर के मात्र भन्न गएको भने मलाई चाहिँ समातियो, त्यो घटना घटेको विषयमा ज्यान मुद्दामा मलाई अनुसन्धान गर्ने समातियो, त्यो समातिको कुरो चाहिँ गैर कानुनी छ है, म त गैर कानुनी थुनामा छु, मलाई समात्न हुँदैन थियो भनेर उहाँहरू जानुभयो। अब त्यसो भन्दा त तपाईँको चाहिँ 23 र 24 को घटनाका विषयमा अनुसन्धानै गर्न हुँदैन भनेर अदालतले भन्छ र भन्दैन नि त। त्यो त त्यही मुद्दाको रोहमा बोलेको, अरू मुद्दा रोहमा बोले होइन। अहिले तपाईँ र म छलफल कहाँनिर गर्दैछौँ भने हामी समग्र प्रतिवेदनका विषय बोल्दैछौँ, प्रतिवेदनको विषय मुद्दा पऱ्यो होइन नि त। त्यस कारणले गर्दा सरकार कहाँनिर चुक्यो भने त्यो प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गरेन, किनभने त्यो प्रतिवेदनले सरकारमा बसेका मान्छेलाई पनि इङ्गित गरे होला। हामीले त तपाईँको चाहिँ अनौपचारिक चाहिँ सार्वजनिक भएकालाई त मान्दैनौँ नि त, त्यो पनि इङ्गित गरे होला, पार्लियामेन्टमा भएका मान्छेलाई नै इङ्गित गरेका होला, प्रशासकलाई गरे होला, प्रहरीलाई गरे होला, जसका कारणले अब राज्य चल्न सक्दैन। राज्य चल्न नसक्ने भएपछि कसलाई थुन्दाखेरि वा वा पाइन्छ भनेर त्यहाँ चयनमुखी भइयो र ती दुईजनालाई थुनियो र जतिखेर त्यसका समर्थकको नै अर्थ थिएन होइन, तिनका साथ पनि केही थिएन, त्यस कारणले तिनीहरू निरीह भएका बेला तिनलाई पक्राउ गरियो। बाँकी मान्छे उम्काउने प्रयत्न जिउँदो छ, किनभने प्रतिवेदन सार्वजनिक भएन। नम्बर 1, मानवाधिकार आयोगको प्रतिवेदन पनि मानवाधिकार आयोगले आफूले प्रतिवेदन सार्वजनिक नगरेको हो भने मानवाधिकार आयोगले आफ्नो धर्म बिर्स्यो, उसले बेइमानी गर्यो जनताप्रति होइन।
अब मानवाधिकारको
सरकारले दबाब दिएर चाहिँ प्रतिवेदन सार्वजनिक नगरेको भन्ने मैले सुन्नमा आएको छु। म त्यो कोठाहरूमा पटक पटक गएर अध्यक्षलाई, सचिवलाई, सबैलाई उहाँहरूलाई मैले रिक्वेस्ट पनि गरेको छु। त्यो हेर्दाखेरि उहाँहरूले त्यसमा केही बोल्नु भएको छैन।
अहिलेकै सरकारले दबाब दिएर मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक नभएको,
दिएर सार्वजनिक नभएको भन्ने पनि मैले आभास पाएको छु इन्टरनल रूपमा, आन्तरिक रूपमा। त्यो हो भने शक्ति सन्तुलनको सिद्धान्तलाई हामीले सम्मान गऱ्यौँ र हामी अलोकतान्त्रिक प्रक्रियातिर अग्रसर हुँदैछ।
यदि सरकारको दबाबमै प्रतिवेदन सार्वजनिक भइराखेको छैन अथवा त्यसरी भइरहेछ भने त मानवाधिकार आयोगको औचित्य के रह्यो त?
राष्ट्रिय मानवाधिकार हामीले
त्यही सरकारलाई जवाबदेही बनाउने भनेर त्यहाँ मानवाधिकार आयोग चाहिँ छ, अनि सरकारको दबाब प्रभावमा उ पर्छ भने अनि त्यो आयोगकै औचित्य, त्यसको स्वतन्त्रताको कुरा।
आयोगका विषयमा, आयोगको औचित्यताको विषयमा, आयोगको नियुक्तिका विषयमा, आयोगमा नियुक्त पदाधिकारीका विषयमा तपाईँको पटक पटक आवाज त्यसै उठाएका होइन रहेछौँ। मान्छेलाई लाग्थ्यो नि यिनीहरू विरोध मात्रै गर्छन्, यिनीहरू भन्छन् मात्रै, होइन? हामीले त्यसै उठाएको होइन रहेछौँ। त्यो जहाँ बसिन्छ, जुन कुर्सीमा बसिन्छ, त्यो कुर्सीलाई पूर्ण न्याय गर्न सक्ने गरी मात्र बस्नुपर्छ, पक्षधरता अँगाल्ने होइन। मैले अहिले चाहिँ तपाईँले जुन प्रश्नहरू राखिरहनु भएको छ अहिलेको परिस्थितिको, त्यो परिस्थितिमा मेरो ब्रह्मले जे देखेको छ त्यो भन्दैछु नि त। आलोचना गर्ने ठाउँमा आलोचना गरिन्छ, समर्थन गर्ने ठाउँमा समर्थन गरिन्छ, होइन? भने राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ साँच्चीकै त्यो गरेको भने यसले ठुलो संवैधानिक विचलनता, शक्ति सन्तुलनको सिद्धान्तको विचलनता र लोकतान्त्रिक प्रणालीको विचलनतालाई उसले पनि साथ दिएको ठहरिन्छ। त्यस कारणले खबरदार, राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन आजै सार्वजनिक गरोस्। प्रतिवेदन तयार छ, प्रतिवेदन तयार भएको प्रतिवेदनलाई सार्वजनिक गर्न उसले चाहिँ तपाईँको कसैको इसारा पर्खिनु हुन्न र इसारा पर्खिने निकाय पनि होइन त्यो।
अर्को अहिले आइराखेको लगातार सरकार आइसकेपछि त्यो सुशासनलाई केन्द्रमा राखेर अनुसन्धान अगाडि बढाउँदाखेरि पक्राउ पनि जारी भइराखेको देखिन्छ होइन। विगतमा चाहिँ ठुल्ठुलो जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि अहिले त्यो अनुसन्धानको दायरामा आइराखेका छन्। यसमा पनि पहिला चाहिँ यो थुन्ने होइन, पहिला सुन, त्यसपछि चाहिँ आवश्यक पर्यो भने थुन, तर सरकार चाहिँ उल्टो बाटोमा यसमा चाहिँ सरकार चाहिँ अलि हतोत्साहित गर्ने तरिकाले अगाडि बढिराखेको छ भन्ने कोडबाटै आइराखेको छ। अर्को कुरा चाहिँ होइन, यही नेपालमा चाहिँ जुन खालको अस्तव्यस्तता थियो, जुन खालको व्यतिथि थियो, गर्नुपर्ने त यही हो भनेर फेरि हाई हाई पनि भइराखेको छ। के हो यो?
यस्तो छ, अहिले चाहिँ आर्थिक विचलनका कुराहरू आएको छ, आर्थिक अपराधका कुराहरू।
यसमा चाहिँ कसरी बुझ्नुपर्छ यो कुरालाई?
त्यो आर्थिक अपराधका कुराहरूमा चाहिँ दुईटै कुरा लागू हुन्छ। एउटा चाहिँ आर्थिक अपराधमा या आर्थिक विचलनमा संलग्न व्यक्तिहरू राज्य सत्ताको माथिल्ला पहुँचसँग पुगेका हुन्छन् र उनीहरूले नीति निर्माण तहलाई या नीतिगत कुराहरूलाई नै ट्विस्ट गरिदिन सक्छन्, होइन? जसरी तपाईँको चाहिँ अहिले संसदीय नियमावलीलाई एउटा व्यक्तिलाई हेरेर संसदीय नियमावली परिवर्तन गर्न खोजिँदैछ नि त, प्रस्ताव त गरियो नि त, होइन? त्यसै गरी यी व्यक्तिहरूले पनि तपाईँको आर्थिक विचलन गर्न सक्ने मान्छेहरूले अहिले हेर्दै जाँदाखेरि तपाईँको न्यायालयका चाहिँ व्यक्तिहरूका परिवार या तपाईँको अर्थ सचिवका परिवार, यी सबै व्यक्तिहरूसँग ती व्यक्तिहरू जोडिएको पनि आयो नि त, होइन? पूर्व मन्त्रीहरू, सारा चाहिँ माथिल्ला ओहदामा बसेका, नीति निर्माण तहमा बसेका व्यक्तिहरू भएका कारणले उनलाई पक्राउ गरेर थुन्दाखेरि चाहिँ प्रमाण नष्ट हुने कुराहरू र प्रभावित पार्ने कुराहरूमा चाहिँ अवरोध हुन्छ र त्यसले तपाईँको न्याय निरूपण छिटो हुन्छ भन्ने एउटा कुरा भयो। तर त्योसँग जोडिएका अन्य कतिपय व्यक्तिहरूको हकमा चाहिँ त्यही कुरा आकर्षित हुँदैन, किनभने सबैको पहुँच हुँदैन, सबैको तपाईँको चाहिँ त्यहाँ एक्सेस पनि हुँदैन र जोडिएका सबै व्यक्ति क्रिमिनल पनि हुँदैनन्, होइन? अनुसन्धान किन गरिन्छ भने कसैले आर्थिक अपराध गरिराखेका छ र त्यहाँ जोडिएका अन्य व्यक्तिहरू तपाईँको चाहिँ त्यो आपराधिक क्रियाकलापमा संलग्न भएर जोडिएका हुन् या तपाईँको चाहिँ स्वभावतः जोडिएका हुन्, ती कुराहरू चाहिँ अनुसन्धानबाट हेरिनुपर्छ। र तपाईँले दोस्रो भन्नुभयो जुन सुन्ने र थुन्ने, आवश्यकता अनुसार थुन्ने र सुन्ने, आवश्यकता अनुसार सुन्ने र थुन्ने, ती दुवै प्रणालीहरू राज्यले अपनाउँछ। तर हामी मानवाधिकार कर्मीहरू चाहिँ के भन्छौँ भने पहिला तपाईँको चाहिँ त्यसको अनुसन्धान एक हिसाबले पूर्ण भइसके पछाडि मुद्दा चलाउन योग्य, होइन, मुद्दा चलाउन आवश्यक, थुन्न आवश्यक छ भने मात्र थुन्ने हो, होइन भने लाइफ लिबर्टीको कुरा हो। कोही व्यक्ति बिना कारण तपाईँको चाहिँ 2 दिन 1 दिन थुनियो भने पनि उसको तपाईँको स्वतन्त्रताको हक गुम्छ, उसलाई संवैधानिक अधिकारको हक गुम्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती दुवै कुरामा राज्य चनाखो हुनुपर्ने। यहाँनिर त समस्या त्यहाँ तपाईँले त गम्भीर मुद्दाको विषय उठाउनु भयो, यहाँनिर समस्या के हो भने सरकार आउन के पाएको थियो, तपाईँको चाहिँ कुनै बेलामा काठमाडौँ जिल्लाका कार्यालय प्रमुख भएका दुई व्यक्तिहरूले चाहिँ टोलभरिका मान्छे उठाउने, गुन्डा समाते भन्ने, त्यस पछाडि तपाईँको चाहिँ तिनैसँग के के गर्ने हो गर्ने, अनि 5-7 दिन सिडिओ कार्यालय लैसकेपछि 2000 1000 रुपियाँ चाहिँ धरौटी राखेर छुटाउने अनि वाह वाह खाने, र उहाँको सफलताको चाहिँ कसी, उहाँको तपाईँको सक्षमताको कसी त्यहीँबाट मापन हुने, होइन? त्यो समाजमा यो सरकार आइसकेपछि यसका गृहमन्त्रीले के गरे भने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरे, नाम दिए गुन्डा, होइन? बिना अपराध कसैलाई कुनै नाम दिन पाइँदैन, बिना अपराध कसैलाई पक्राउ गर्न पनि पाइँदैन। समात्दा समात्दा उनीहरूले जहाँ डिजे गर्थे त्यही होटलको साउ पनि समातेछन् कि, होइन? त्यही होटलको साउलाई पनि समातेछन् भनी है। त्यस पछाडि गएर त्यो नामाकरण गरेर व्यक्तिलाई तपाईँको चाहिँ व्यक्तिक अधिकार हनन गर्दै, व्यक्तिको चाहिँ तपाईँको मानमर्दन गर्दै मान्छेलाई बिना काम अभद्र व्यवहार गर्यो। अभद्र व्यवहारको शीर्षकमा के छ भने पुलिससँग मुखमुख लाग्यो अरे। अब तपाईँको जम्मै मान्छेले पुलिससँग मुखमुख लाग्न के चोक चोकमा मुख लाग्न भनेर चाहिँ रेडी भएर बसेका थिए र कोही त बसेका थिएनन्।
पुलिसमा मुखमुख लाग्ने भने त खगेन्द्र सुनारलाई समातिहाल्नु पऱ्यो त, एसपीलाई लतार्छु भनेर ढोकामा बसेर भनेको छ, के हेरेर बसेको यो सरकार? होइन, अपराध त अपराध हो, बोलिसक्यो भने। अनि विभिन्न व्यक्तिहरूलाई गएर वाह वाह खाने लाइनमा गयो भनेको तल्लो दर्जाले गएर चाहिँ तपाईँको बेइमानी पूर्ण गरेको कार्यलाई सरकारले वैधानिकता दिए जस्तो त्यो खालको चाहिँ अपराधी क्रियाकलाप चाहिँ सरकारले पनि गर्यो र त्यो क्रियाकलाप घोर भर्सना योग्य छ। यसरी व्यक्तिलाई तपाईँको चाहिँ गुन्डा नामाकरण गर्ने, अनि मुद्दा के भन्दा अभद्र व्यवहारको मुद्दा चलाउने, सिडिओ कार्यालयलाई म्याद थप्ने, अनि 2-3 हजार जरिमाना गरे भन्ने, अनि त्यसपछि 5-6 दिनबाट सरी सरी है भन्ने, अनि त्यसपछि छोड्ने। ती मान्छेको न अपराध छ, अपराध भए मुद्दा लाउनु पऱ्यो नि त, कुनै अपराधमा ती मान्छे संलग्न छ भने त्यसलाई मुद्दा लाउनुपर्छ। तर मान्छेलाई थुन्नका लागि भने किनभने 24 घन्टाभन्दा बढी राख्न पाइन्न, 24 घन्टा राख्न नपाएपछि सिडिओ कहाँबाट म्याद थप्न त सहिलो, अदालतले त क्वेसन गर्छ होइन, किन थुनिस् भन्छ। अब सिडिओ कहाँ त मुखमुखै लाग्यो हजुर भनेर कागज लिएर गएपछि एउटै गृह मन्त्रालय हो, एउटै निकाय हो, अनुसन्धानका लागि हजुर यही न्यु पारेर राख्नु पऱ्यो भनेर 7 दिन थुन्ने, त्यस्ता खालका चिपेस्ट कामहरू, सस्ता लोकप्रियताका कामहरू चाहिँ टिकाउ हुन्न र त्यसले देशलाई विधिको शासन स्थापित पनि हुँदैन, त्यसले देशलाई समुन्नत पनि बनाउन्न, त्यसले देशलाई सभ्य पनि बनाउन्न, आधुनिक पनि बनाउँदैन, विकसित पनि बनाउँदैन। किनभने मान्छे त्रसित हुन्छ, लगानी पनि गर्दैन। सरकारलाई रिस उठेका दिन अभद्र व्यवहार भनेको छ, घरबाट च्यातेर मान्छे ल्याएको छ, पसलबाट च्यातेर ल्याएको छ, रेस्टुरेन्टबाट च्यातेर ल्याएको छ, होइन, हथकडी लगाएको छ, लगाएको छ भनेको मान्छेको आत्मसम्मान गुम्यो भनेदेखि या मान्छेको सपना गुम्यो भने त्यो देशलाई त्यो मान्छेले माया गर्न सक्दैन।
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले अगाडि पनि जुन संसदको अहिले नियमावलीको मस्यौदाको विषयमा चर्चा छ, खास गरी सरकार परिवर्तन भएसँगै कानुनको कार्यान्वयनमा जुन फरक देखा परिराखेको छ नि, यो अब एउटा त्यो नियमावलीमा मात्रै होइन, अरू धेरै घटनामा त्यसरी चाहिँ विगतमा पनि सरकारमा हुँदा एक खालका र प्रतिपक्षमा गइसकेपछि त्यही घटनालाई फेरि सरकारी संयन्त्रले हेर्ने, अनुसन्धान गर्ने, त्यो कानुनको कार्यान्वयन फरक ढङ्गले। अब यो सरकार आइसकेपछि पनि त्यसकै निरन्तरता हो कि कसरी हेर्ने यसलाई चाहिँ?
यस्तो छ, अब सत्ता अन्धो हुँदो रहेछ, सत्तामा गइसकेपछि सबैले आफ्नो अनुकूल प्रयोग गर्न खोज्दा रहेछन्। पहिला पनि नियमावलीको विवाद उठेको थियो र हामीले स्ट्रङली त्यतिखेर चाहिँ कुरा उठाएका छौँ। अहिले त साँच्चीकै भन्यो भने त्यति स्ट्रङ हामीले उठाएका पनि छैनौँ होला, होइन। उठाउँदा उठाउँदा पनि तपाईँको चाहिँ संसदले नमानिसके पछाडि पनि मान्छेलाई अल्छी लाग्यो होला। पहिला के थियो भने कसैलाई चाहिँ फौजदारी अपराध भनेको 3 वर्षभन्दा माथि सजाय हुने सक्ने मुद्दाको अभियोग लाग्यो भने त्यो अभियोग लागेको व्यक्ति या त्यो अनुसन्धानको दायरामा पऱ्यो भने तत्काल त्यसलाई निलम्बन गर्ने भन्ने नियमावलीमा व्यवस्था थियो। पछाडि नियमावली संशोधन गर्दाखेरि के भनियो भने त्यो मुद्दामा तपाईँको चाहिँ उसलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भयो भने, होइन, थुनामा राख्ने आदेश भयो भने भनेर निश्चित मुद्दा तोकियो, सबै मुद्दा तोकिएन। निश्चित मुद्दा तोक्दै जाँदाखेरि हामीले के भन्यौँ भने होइन, त्यस्तो होइन, किन संसदमा जाने मान्छे भनेको फौजदारी अपराध गर्ने चाहिँ प्रयोजनले जाने पनि होइन, फौजदारी अपराधमा संलग्न भए मान्छे जाने पनि होइन, किनभने उसले समाजलाई जस्टिस पनि दिन सक्दैन, न्याय दिने हो नि त त्यहाँ बसेर त, सामाजिक न्याय त दिनु पऱ्यो नि त, त्यो दिन सक्दैन। त्यस कारणले गर्दाखेरि साबिकको जुन व्यवस्था थियो, गम्भीर फौजदारी अपराधमा चाहिँ अभियोग लागिसकेपछि त्यो व्यक्ति चाहिँ राज्य प्रणालीबाट बाहिर हुनुपर्छ, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्टका विषय पनि हुन्छन्, मतका कुरा पनि हुन्छन्, मत विभाजन हुँदाखेरि तपाईँको एक मत इम्पोर्टेन्ट पनि होला, त्यो दिन तपाईँले उसको आफ्नो हकमा चाहिँ प्रयोग गर्न सक्छ। त्यस कारणले चाहिँ यो संशोधन गर्न हुन्न भन्दाखेरि अगाडि पनि योभन्दा तपाईँको मलाई लाग्छ 5 वर्ष अगाडि होला है, 5 वर्ष अगाडि 79भन्दा अगाडिको विषय है, त्यतिखेर जतिखेर ओलीको सरकार थियो उहाँहरूले जबरजस्त त्यसलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भयो। भ्रष्टाचार, अकुत सम्पत्ति होइन, यी लगायत 5-7 वटा हेनियस क्राइम भनेर जानेर भनेको छ, ती मुद्दाहरूलाई तपाईँ मात्रै चाहिँ इन्क्लुड गरेर उहाँहरूले नियमावली बनाउनु भयो। अब अहिले आएर के भयो भने फेरि चाहिँ अहिले चाहिँ सत्तासीन दलको सभापति उहाँ तपाईँको त्यो मुद्दाभित्र नि पर्नुभयो होइन, निलम्बनको विषयमा।
अहिले त्यसमा पनि छुट दिने हिसाबले
त्यसमा अनि उहाँलाई हेरेर अहिले नियमावली बनाउँछ भने व्यक्ति हेरेर कानुन बनाउने, व्यक्ति हेरेर नियमावली बनाउने, व्यक्ति हेरेर राज्य चल्ने भनेको त कसरी लोकतान्त्रिक हुन्छ र? न हिजो लोकतान्त्रिक प्रणाली अन्तर्गत चलाए, न आज यिनीहरू कोसिस गर्दैछन्। लोकतान्त्रिक प्रणाली भएन भने एकछिनको वाह वाह होला, जनतालाई मजा होला, अर्काको घर भर्दा भत्किँदा मजा होला, अर्कालाई थुनिँदा मजा होला, भोलि त्यो त तपाईँको चाहिँ अलोकतान्त्रिक भयो भने त फाँसी बनायो एउटा डोरी, अनि त्यो डोरी तपाईँको चाहिँ के गर्ने भन्दा त डोरी त अलि ठुलो भएछ के, अनि त्यो डोरी चाहिँ के गर्ने सरकार भनेर राजालाई सोद्धा जसका गर्दनमा मिल्छ त्यो डोरीले त्यसैलाई फाँसी दिनु।
यसले
कुनै अपराधीलाई फाँसी दिने मान्छेले डोरी बनायो, गलो बनायो, त्यसको गलो बनाउँदा गलो ठुलो भएछ, अनि त्यो मान्छेलाई लागेको त्यो त फुत्किने भयो, टाउको फुत्किने भएपछि यो कसलाई लाउने होला, यो के गर्ने होला सरकार, यो त बनाइसकियो। फाँसीको नियम के हुन्छ अरे, एकचोटि गरेपछि गर्यो।
भनेपछि जसको गर्दन त्यसमा ठ्याक्कै मिल्छ त्यसैलाई लाउने भन्दा जसले बनाएको थियो उसैको गर्दन मिल्दो रहेछ कि।
हस्
त्यो खालको कानुन चाहिँ हामीलाई चाहिएको छैन कि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।